नमस्कार दर्शकवृन्द, कार्यक्रम फ्रन्टलाइन सोमा तपाईलाई हार्दिक स्वागत छ। म मातृका सुवेदी। हामी यस कार्यक्रममा विशेष गरी आम जनतासँग प्रत्यक्ष अप्रत्यक्ष सम्बन्ध राख्ने विभिन्न सामाजिक विषयमा आधारित रहेर सामाजिक क्षेत्रकै विभिन्न व्यक्तित्वहरूसँग संवाद गर्ने गर्छौँ र संवादको लागि आज मसँग स्टुडियोमा हुनुहुन्छ धादिङ जिल्लामा रहेको धुनीबेसी नगरपालिकाका नगर प्रमुख बालकृष्ण आचार्य। आज म उहाँसँग उहाँको नेतृत्वमा बितेको यो 4 वर्ष कार्यकालको समीक्षा गर्छु भने अन्तिम वर्षको लागि जो भर्खरै उहाँहरूले बजेट ल्याउनु भएको छ त्यो बजेटको प्राथमिकता केमा हो र यो उहाँको कार्यकालको समापन कसरी हुँदैछ सम्म कार्यक्रममा उठाउने कोसिस गर्छु। आउनुहोस्, आजका मेरा अतिथि धुनीबेसी नगरपालिका धादिङका नगर प्रमुख बालकृष्ण आचार्यलाई स्वागत गरौँ। स्वागत छ सर कार्यक्रम फ्रन्टलाइन सोमा।
धन्यवाद।
आराम हुनुहुन्छ?
म ठिक छु।
कार्यकालको लगभग उत्तरार्धमा आइपुग्नुभयो। यो तय गरेको कार्यकालको यात्रा कतिको सुखद रह्यो छोटोमा?
एकदमै सुखद रह्यो। हामीले जे सोचेर हामी यहाँ आएका थियौँ, जनताको बिचमा जे कमिटमेन्ट गरेर आएका थियौँ, उहाँहरूलाई हामीले गरेका प्रतिबद्धताहरू हामीले धेरै पुरा गर्न सफल भएका छौँ। र यो जुन खालको सङ्कट चाहिँ एउटा विश्व महामारीमा फैलिएको एउटा कोभिड लगायतका राजनैतिक उथलपुथल र अनि हामीसँग भएका संरचना, नयाँ संरचना, जुन खालको एउटा व्यवस्था नै फरक, कानुनै फरक, हामी जुन निर्वाचन भएर आइसकेपछि हिजोका कुरा हामीले केही पनि हेर्न नपाउने, हिजोका अनुभवहरूलाई चाहिँ हामीले सेयरिङ गर्न पनि नपाउने, हामी एउटा नयाँ ठाउँबाट, नयाँ किताबबाट, नयाँ चिराबाट चाहिँ काम गर्नुपर्ने अवस्थामा जुन हामीले एउटा प्रतिबद्धता जाहेर गरेर आएका थियौँ, त्यसमा हामीलाई लाग्छ हामी एकदम सफल भएका छौँ।
यो विभिन्न अवरोध, बाधा, व्यवधानका बावजुद पनि घोषणापत्रमै टेकेर मूल्याङ्कन गर्दाखेरि लगभग सुखद नै रह्यो यात्रा।
एकदमै सुखद रह्यो।
त्यसको प्रत्यक्ष अप्रत्यक्ष अनुभूति जनताले गर्न पाए भन्ने लाग्छ?
लाग्छ।
जस्तो तपाईँहरूको सफलतामा जनताको खुसी उस्तै गरी अघि बढिरहेछ।
एकदम बढिरहेछ।
यो 4 वर्ष कार्यकालमा तपाईँहरूले मुख्य रूपमा प्राथमिकता केमा बढी दिनुभयो?
हाम्रो पहिलो प्राथमिकता, पहिलो वर्षको प्राथमिकता हाम्रो खानेपानी, स्वास्थ्य, शिक्षा, कृषि हो। त्यसपछि पर्यटन र पूर्वाधारलाई हामीले लियौँ। हाम्रो 4-5वटा यी शीर्षकहरूमा हामीले सुरुवात गऱ्यौँ र ती का गर्ने क्रममा हाम्रो पहिलो वर्ष हामीले खानेपानीमा उल्लेख्य प्रगति गर्न सफल भयौँ। जुन चिज चाहिँ एकदम चाहिँ विकट हाम्रा गाउँहरूमा हामीले बिजुली बत्ती नपुगेका गाउँहरूमा बत्ती पुर्याउने काम र लिफ्ट गरेर पानी खुवाउनु पर्ने यो अवस्थाले गर्दा पहिलो प्रायोरिटी त्यसलाई दिएर हामीले ती कामहरू गऱ्यौँ, लिफ्टिङ खानेपानी। त्यसपछि हामीसँग सोर्स नभएका गाउँहरूमा, लिफ्ट गर्नलाई पनि उपाय नभएका गाउँहरूमा डिप बोरिङ गरेर एउटा पहाडी बेल्टमा पहिलो डिप बोरिङ गरेर जिल्लाकै एउटा नमुना पालिकाको रूपमा पहिलो डिप बोरिङ धादिङ जिल्लाको पहाडी बेल्टमा पहिलो डिप बोरिङ गरेर एउटा उदाहरणीय हामीले प्रगति, उल्लेख्य प्रगति गरेका छौँ। र धेरै गाउँहरूमा आज हामीले सुरु गरेपछि धेरै गाउँपालिकाहरूमा आज त्यो प्रविधि चाहिँ भित्रिएको छ र कामहरू भएर आज जनताले, नागरिकले चाहिँ 4-5 घन्टा पानी बोकेर खानुपर्ने, बिहान 3 घन्टा, बेलुका 3 घन्टा, 6 घन्टा दिनमा पानी बोकेर गाग्रीमा, डोकोमा पानी बोक्नुपर्ने आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूले आज घरमा धारो खोलेर आफ्नो एक घर एक धाराको सिस्टमलाई हामीले गर्दै अघि बढ्यौँ र उहाँहरूले पानी खाइरहनु भएको छ।
धुनीबेसी नगरपालिकाका 9वटै वडाका हरेक टोल टोलमा खानेपानीको सुविधा पुगेको छ अहिले?
अब सबै टोलमा लगभग जहाँ विकट र सङ्कट थियो ती ठाउँहरूमा हामीले धेरै सम्बोधन गऱ्यौँ। अब एउटा गाउँ बाँकी छ, जुन गाउँ भनेको हाम्रो तोप्लाङ चिसापानी भन्ने ठाउँमा यो बर्सातको कारणले गर्दा हामीले बिजुली बत्तीको पनि त्यहाँ थ्री फेस लाइनसहित हामीले ट्रान्सफर्मरसहित राख्नुपर्ने भएर अलिकति ढिला भयो। धाराहरू, मिटरहरू जोड्ने काम भयो। पानी छोड्न हामीले बर्खाको कारणले हामीले ट्रान्सफर्मर लगेर राखिसक्यौँ। त्यहाँ चाहिँ लिएर गएर अलिकति अनकन्तार खोलामा चाहिँ लिफ्टिङ खानेपानी गर्नुपर्ने भएको हुनाले हामीले मोटर जोड्न मात्रै काम बाँकी राखेका छौँ र यो तत्काल हाम्रो अब एक महिनापछि लगभग यो अलिकति बर्सात कम हुने बित्तिकै हामी खुवाउन सक्छौँ। र अब बाँकी सुरुवात नभएको गाउँ भनेको एउटा गाउँ छ, हाम्रो गुर्दुम भन्ने गाउँ छ। गुर्दुम, सयडाँडा, थली र कालीदेवी मन्दिरसम्मको लागि एउटा हामीले एउटा प्रोजेक्ट बनाएर, प्याकेज प्रोग्राम बनाएरै हामी अघि बढेका छौँ। त्यसमा यो वर्ष हामीले केही बजेटिङ गरेका छौँ र लगभग त्यो चाहिँ अब त्यो गाउँलाई जहाँ सङ्कट 3-4 घन्टै पानी बोक्ने गाउँको लागि चाहिँ हामी यो वर्ष पुरा गर्छौँ होला जस्तो लाग्छ। समयले साथ दियो भने हामी यो वर्ष पुरा गर्छौँ, नत्र जीवनपुर जहाँ 4-5 6-7 घन्टा पानी बोकेर खानुपर्ने गाउँमा हामीले एक घर एक धारा व्यवस्थापन गरिसकेका छौँ। धारके, चालिसे, कामले खोरिया जस्ता कामहरू धुनीबेसी नगरपालिकाका 9 वडाका विकट जहाँ चाहिँ 2 घन्टा, 1.5 घन्टा, 3 घन्टा पानी बोक्ने गाउँ जति चाहिँ त्योभन्दा माथि पानी बोक्ने गाउँ जतिलाई चाहिँ हामीले व्यवस्थापन सुरु गरिसक्यौँ र लगभग पुरा पनि गरिसक्यौँ। एक दुईवटा गाउँ बाहेक पुरा पनि भए, ती एक दुईवटा बाँकी भनेका पनि हाम्रो अहिले प्रक्रियामा छन्, पुरा हुने क्रममा छन्।
पुरा हुने क्रममा छ।
र अब 9 वडामा सबै सम्पन्न भयो भन्नलाई चाहिँ छैन भन्नुपर्छ, किनभने जहाँ चाहिँ अब घर घरमा धारा, व्यक्तिगत रूपमा धारा आएका छन्, टोल टोलमा 3-4 घरको बिचमा धारा आएका छन्, त्यसले करेसबारीको काम भएको छ, उहाँहरूलाई दुःख छैन पानीको। तर ती ठाउँमा चाहिँ एक घर एक धाराकै हिसाबले हाम्रो नर्म सिस्टम अनुसारको धारा वितरण चाहिँ भएको छैन, तर उहाँहरूलाई पानीको दुःख चाहिँ छैन, सुविधामै हुनुहुन्छ।
दुःख छैन, सुविधामै हुनुहुन्छ। अरू केमा बढी प्राथमिकीकरण?
अर्को हाम्रो प्राथमिकता भनेको स्वास्थ्यमा र शिक्षामा। हामीले स्वास्थ्यमा धुनीबेसी नगरपालिका, अब यहाँलाई मैले पहिला पनि बताएको छु, एउटा नयाँ नगर, नितान्त नयाँ नगरपालिका, जुन नगरपालिकामा एउटा ल्याब पनि थिएन, एउटा एम्बुलेन्स पनि थिएन, गाडी एक्सिडेन्ट हुने हाइवेको राजमार्गको एरिया हो यो। हामीले डाँडामा गाडीहरू पल्टिँदा लोकल बाटाहरू प्रशस्त खुलेका छन्, गाडी पल्टिएर चाहिँ मान्छे घाइते हुँदा हामी टिप्परमाथि चाहिँ पराल राखेर हस्पिटल, हामी निर्वाचित भएपछि पनि हामी हस्पिटलमा सँगै लिएर आएका मान्छे, हामीले त्यसलाई मध्यनजर गर्दै हामीले ल्याबको व्यवस्थापन गऱ्यौँ। हामीसँग 3टा स्वास्थ्य केन्द्र थिए, त्यो तिनटैमा ल्याब व्यवस्थापन गऱ्यौँ। त्यसपछि बाँकी 6वटा वडामा हाम्रा स्वास्थ्य केन्द्रहरू थिएनन्, ती 6वटा वडामा हाम्रा आफ्ना स्वास्थ्य केन्द्रहरूमा हामीले यो असारबाट चाहिँ साउन 1 गतेबाट चाहिँ अब कुनै पनि वडामा हाम्रो स्वास्थ्य केन्द्र भाडामा छैन, सबै आफ्ना आफ्ना भवनहरू बनाएर हामीले ती व्यवस्थापन सुरु गरिसक्यौँ। सबै स्वास्थ्य केन्द्र आफ्नै भवनमा अहिले सञ्चालन छन्। र त्यसपछि हामीले एमबिबिएस डाक्टर सेवा दिएर राखेका छौँ। हामी आइसिसी 3टा एम्बुलेन्सहरू व्यवस्थापन गरेर धुनीबेसी नगरपालिकाले 70 वर्ष नआएका ज्येष्ठ नागरिक, महिला, गर्भवती आमा दिदीबहिनीहरू अनि त्यो अपाङ्गता भएका पहिलो र दोस्रो कार्ड पाउने व्यक्तिहरूलाई सधैँभरि निःशुल्क एम्बुलेन्स सेवा दिने घोषणा गरेर एम्बुलेन्स सञ्चालन गरेको छ। र यो कोभिडको अवस्थामा अहिले 3 महिनादेखि हामी सबै नागरिकहरूलाई फ्री सेवा दिइरहेछौँ। एम्बुलेन्स सेवा 3टा एम्बुलेन्स छ, हामीले त्यो फ्री सेवा सञ्चालन गरिरहेछौँ नगरपालिकामा
कतिवटा एम्बुलेन्स छ अहिले? नगरपालिकाको आफ्नै अस्पताल बन्ने त्यस्तो केही छ?
छ। हामीले नगरपालिकाको आफ्नो अस्पताल छैन र अब हामी त्यो पनि प्रक्रियामा गएर हामीले विभाग मन्त्रालयहरूमा हाम्रा पत्रहरू पठाउने कामहरू गरेका छौँ। र नगरपालिकाको यो भूकम्प प्राधिकरण अन्तर्गतको एउटा भवन, हाम्रो स्वास्थ्य भवनलाई चाहिँ एउटा पिएससी सोसर 5 बेडको हस्पिटल सञ्चालन गर्न सक्ने गरी अपरेसन थिएटर सहितको भवनको चाहिँ त्यो प्रक्रिया सुरु भएको छ। मैले अस्ति मात्रै पनि म आफैले त्यसको शिलान्यास गरिसकेँ र यो वर्ष 38 कोठाको भवन बन्दैछ हाम्रो। त्यस भवनलाई हामी 15 बेडको हस्पिटल बनाउने गरी हाम्रो तयारी छ र हामी त्यसलाई पनि प्रक्रियामा अघि बढाइसकेका छौँ।
शिक्षा क्षेत्रमा चाहिँ के के गर्नुभयो?
शिक्षा क्षेत्रमा हामीले धुनीबेसी नगरपालिकामा मैले अहिले भनिरहँदा हाम्रो एउटा विकट नगरपालिका हेर्दा काठमाडौँ जिल्लाका 3टा नगरपालिका सिमाना रहेको नगरपालिका हो।
धेरै नजिकको नगरपालिका,
प्रदेशको राजधानी मकवानपुर जिल्लाको थाहा नगरपालिका पनि हाम्रो सिमाना हो, केन्द्रीय राजधानी पनि हाम्रो सिमाना हो, जोडिएको हो। तर हाम्रो नगरपालिकामा अहिले पनि माध्यमिक तहको शिक्षा पढ्नको लागि हाम्रा धुनीबेसीका भाइ बहिनीहरूले 8 घन्टा, 6 घन्टादेखि 8 घन्टा हिँड्नुपर्छ। त्यस्ता विकट गाउँहरू छन्।
उतै बसेरै पढ्नुपर्ने अवस्था छ।
त्यस कारणले एउटा जनजातिहरूको बाहुल्यता रहेको नगरपालिका, ती नगरपालिकाका चाहिँ शिक्षाकाबाट वञ्चित भाइ बहिनीहरूलाई जो चाहिँ 8 कक्षासम्म उहाँहरूले आफ्नो गाउँका विद्यालयहरूमा पढ्नुहुन्छ, 5 कक्षासम्म नजिकका विद्यालयहरूमा पढ्नुहुन्छ, 8मा अलिकति 1.5-2 घन्टा हिँडेर पढ्नुहुन्छ, अब 9देखि पढ्नको लागि उहाँहरूलाई 6-8 घन्टा हिँड्नुपर्छ। त्यसपछि उहाँहरूको पढाइ छुट्ने भएको हुनाले धुनीबेसी नगरपालिकाले अनिवार्य शिक्षा आवासीय शिक्षा भनेर हामीले घोषणा गऱ्यौँ र हामीले 48 जना त्यो भेगका भाइ बहिनीहरूलाई आवासीय शिक्षा सञ्चालन गरेका छौँ 2 वर्षदेखि। र अहिले कोभिडका कारणले उहाँहरूलाई नियमितता गर्न सकिएको छैन। यो हिसाबले हामीले त्यो चाहिँ उहाँहरूलाई खाने बस्ने व्यवस्था सहितको केही थोरै पर्सेन्ट खानामा उहाँहरूले बेहोर्नुहुन्छ, अरू सम्पूर्ण हामीले नै व्यवस्थापन गर्ने गरी र 25%लाई त केही पनि तिर्नु पर्दैन। जो त्योभन्दा बढी केही सम्पन्न परिवारका बालबालिकाहरूलाई, केही अलिकति आयस्रोत भएका बालबालिकाहरूले खानाका लागि केही 10% जति कन्ट्रिब्युसन उहाँहरूले खाना खाएकोमा अरू कुनै चिज बेहोर्नु पर्दैन, बस्नलाई फ्री हुने गरी हामीले आवासीय विद्यालय सञ्चालन गरेका छौँ।
निःशुल्क
त्यसै गरी हामीले कृषि प्राविधिक शिक्षालयको लागि हामीले कृषि प्राविधिक शिक्षालयको पूर्ण तयारीका साथ हामी अघि बढेका छौँ र यो सिटिभिटी अन्तर्गतबाट हामीले स्वीकृत गत वर्ष नपाएका कारणले सञ्चालन गर्न सकेनौँ। यो वर्ष हामीले आश्वासन पाएका छौँ र हाम्रो पूर्ण तयारी छ। हामी यो शैक्षिक सत्रबाट हामी कृषि प्राविधिक शिक्षालयहरू पढाउँछौँ। हामीले कृषि र पशु भेटनरी, जेटिएर भेटनरीहरू पढ्ने भाइ बहिनीहरूको लागि नगरपालिकाले केही आर्थिक सहयोग, त्यो कृषि प्रधान देश र धुनीबेसी नगरपालिका कृषिमा एउटा उर्वर नगरपालिका भए हुनाले त्यो शिक्षा पढ्न चाहने भाइ बहिनीहरूको लागि हाम्रो नीति कार्यक्रममा हामीले केही आर्थिक सहयोग गर्ने भनेर निर्णय पनि गरेर हामीले नीति पनि लिएर आएका छौँ।
प्रोत्साहन स्वरूप।
त्यसपछि हाम्रो विद्यालय नगरपालिकामा भएका 36वटा विद्यालयहरूमा, 18वटा माध्यमिक विद्यालयहरूमा, हाम्रा ती विद्यालयहरूमा चाहिँ आधारभूत शिक्षक प्रधान अध्यापक भएर माध्यमिक चलाउनु पर्ने अवस्था, माध्यमिक दरबन्दी नभएको स्कुलहरू हामी कहाँ रहेका हुनाले ती स्कुलहरूमा, ती विद्यालयहरूमा हामीले 27 जना माध्यमिक र निम्न माध्यमिक शिक्षक खुल्ला प्रतिस्पर्धाबाट जहाँ सुकैको पनि आउन सक्ने गरी हामीले चाहिँ सरकारले तोकेको स्केलमा तलब पाउने शर्तमा हामीले उहाँहरूलाई 2 वर्षदेखि 3 वर्षदेखि हामीले उहाँहरूलाई चाहिँ शिक्षण गराइरहेका छौँ।
तपाईँहरूले स्रोत व्यवस्थापन गरेर
र त्यो हाम्रो स्थानीय स्रोत हामीले वार्षिक रूपमा 85 लाखभन्दा बढी हामीले त्यसमा मात्रै लगानी गरेका छौँ। र हामीले विद्यालयहरूलाई एउटा नमुना विद्यालयहरू घोषणा गरेका छौँ। हामीले अहिले प्रदेशले, केन्द्र सरकारले अहिले 5 कक्षासम्मका आधारभूत विद्यालयहरूलाई खाजा व्यवस्थापन गर्यो। प्रदेश सरकारले घोषणा गर्नुभन्दा अघिल्लो वर्ष हामीले नमुना विद्यालयहरू भनेर अनि दलित अलिकति उस के अरे विपन्न विद्यार्थीहरू भएका विद्यालयहरू छानेर हामीले खाजाको व्यवस्थापन सुरु गरिसकेका थियौँ। हामीले यो दरबन्दी अहिले माध्यमिक तहका दरबन्दी नभएका विद्यालयहरूलाई दरबन्दी दिने भनेर प्रदेशले सुरु गर्यो। अहिले हामीले त्योभन्दा पहिला नै 3 वर्ष अगाडिदेखिबाट सुरु गरिसकेका छौँ। हामीले त्यो हिसाबले शिक्षामा र अहिले हामीले केही विद्यालयहरूलाई आइटीमा एउटा नमुना विद्यालय हुने गरी हामीले एउटै विद्यालयमा 36वटासम्म ल्यापटपहरू व्यवस्थापन भइसकेका छन्। हामीले प्रदेशबाट आइसिटी ल्याबहरू हाल्ने पहल गऱ्यौँ, नगरपालिकाले आफ्नामा आएका अधिकारहरूलाई प्रत्यायोजन गऱ्यौँ र एउटा आइटीमा अलिकति अगाडि बढाउनुपर्छ भनेर लागेका छौँ। सबैमा विद्यालयहरूको वेबसाइटहरू सञ्चालन गरेका छौँ र गरिब जेहेन्दार विद्यार्थीहरूको लागि हामीले छात्रवृत्तिहरू दिने कामहरू गरेका छौँ। जस्तो उदाहरणको लागि तपाईँलाई बताउँ, अपाङ्गता भएका नगरपालिकाका एकजना बहिनीलाई हामीले ल्यापटप किनेर दिएका छौँ, जो ब्रेन लिपिबाट उहाँ एसएससी पास गर्नुभयो। एसएससी दिइसकेपछि काठमाडौँ आएर पढ्न आयो, दृष्टिविहीन, उहाँलाई चाहिँ काठमाडौँ आएर पढ्नु पर्यो, ल्यापटप छैन, उहाँ त ब्रेन लिपिबाट पढ्नुपर्ने, अनि फी तिर्नलाई पैसा छैन भनेपछि उहाँलाई हामीले कलेजको फी तिर्दिएका छौँ, ल्यापटप व्यवस्थापन गरिदिएका छौँ।
दृष्टिविहीन हुनुहुन्छ
यसरी हामीले यो पीडित उत्पीडित जनजाति र अपाङ्गता भएका व्यक्तिहरूको लागि विभिन्न कार्यक्रमहरू लिएर हामीले शिक्षामा पनि हामीले जोडिरहेका छौँ।
र पनि यति धेरै विकास परिवर्तन भइसक्दा पनि अझै पनि केही विद्यार्थीहरू चाहिँ विद्यालय बाहिर छन् भन्ने खबरहरू आउँछन्, तिनीहरूको व्यवस्थापन कसरी गर्दै हुनुहुन्छ?
अब हामीलाई थाहा छैन, हामीले भनेका छौँ कुनै पनि विद्यार्थीले अहिले यो मिडिया मार्फत, यहाँको मिडिया मार्फतबाट म अनुरोध गर्न चाहन्छु, कुनै पनि धुनीबेसी नगरपालिकाको भाइ बहिनीहरूले फी तिर्न नसकेका कारणले, ड्रेस नभएका कारणले, कापी कलम नभएका कारणले, जुत्ता चप्पल नभएका कारणले, साथीहरूसँग चाहिँ एउटा पिछडिएर अपहेलित भएर बस्न परेका कारणले विद्यालय छुट्न पर्ने अवस्था छ भने धुनीबेसी नगरपालिकामा सम्पर्क गर्नुहोस्, त्यो व्यवस्थापन नगरपालिकाले गर्छ। र हामीले अहिले भनेकै छौँ धुनीबेसी नगरपालिकामा अनिवार्य शिक्षा, व्यावसायिक शिक्षा र आवासीय शिक्षा भनेर हामीले घोषणा गरेका छौँ र हाम्रो आवासीय विद्यालय सञ्चालन छ। किन बाहिर छुट्नु पर्यो? हामी खान दिन्छौँ, बस्न दिन्छौँ, पढ्न दिन्छौँ, कापी कलम दिन्छौँ। अब त्यहाँ भाइ बहिनीहरू चाहिँ विद्यालय बाहिर भए भनेर मैले कसरी पत्याउँ? अब जसको इन्ट्रेस्ट छैन, इच्छा छैन, परिवारले त्यो वातावरण दिएको छैन, अब जनप्रतिनिधिले मात्रै चाहेर, त्यो एक्लैले चाहेर हुँदैन, यो सिङ्गो समाजले चाहनुपर्छ, विद्यार्थीले चाहनुपर्छ, अभिभावकले चाहनुपर्छ र त्यसलाई सपोर्ट गर्ने कुरोमा हामी स्थानीय सरकारको प्रतिनिधिको हिसाबले हामी जहिले पनि तयार छौँ।
अब दिनुहोस् वातावरण। पक्कै पनि, पक्कै पनि। सडक अब जनताले सबैभन्दा बढी परिवर्तन आभास गर्ने विकासको पूर्वाधार होइन, सडक क्षेत्रमा चाहिँ के के कामहरू भए, कति प्रतिशत सम्पन्न भयो जो तपाईँहरूले पहिला घोषणापत्रमा उल्लेख गर्नुभएको थियो?
हामीले सबै वडाहरूका सबै टोल बस्तीहरूमा सडक पुर्याउँछौँ भनेर हामीले घोषणापत्रमा भनेका थियौँ र हामीले पहिलो वर्ष नै 2टा वडा बाहेक 9वटा वडामा 7वटा वडामा नयाँ ट्र्याक नखन्ने, बनेका ट्र्याकहरूलाई स्तर उन्नति गर्ने, 2टा वडामा सडक धेरै अप्ठ्यारा उकाला पहाड भिर भएका कारणले गर्दा ती वडामा चाहिँ सडक पुर्याउने घोषणा गऱ्यौँ र हामीले 5 वर्षभित्र सबै वडा कार्यालय वडाका चाहिँ बस्तीहरूमा सडक पुर्याउँछौँ भनेको थियौँ। हामीले 3 वर्षमै ती ठाउँहरूमा 5 वर्षमा घोषणा गरेका कुराहरू 3 वर्षमा पुरा गरेका छौँ। तपाईँलाई उदाहरणका लागि मैले बताउँ, अहिले हाम्रो धुनीबेसी नगरपालिकाको 7 नम्बर वडाको विकट गाउँहरू छन्, जहाँ अहिले मैले भने आवासीय विद्यालय पनि का बच्चाहरू लिएर आएर हामीले आवासीय राखेका पनि त्यो भेगका बढी बच्चाहरू छन्, त्यसैलाई टार्गेट गरेका छौँ। राष्ट्रिय राजमार्गमा रहेको वडा कार्यालय, राष्ट्रिय राजमार्गमा जोडिएको चाहिँ नौबिसेमा जोडिएको वडा, खानीखोलामा भएको वडाको चाहिँ कार्यालयमा आउनको लागि अहिले पनि 6 घन्टा 5 घन्टा हिँडेर नागरिकहरू आउनुपर्छ, विद्यालय विद्यार्थीहरू पढ्न आउनुपर्छ। ती गाउँहरूमा बाटोको सुविधा थिएन। आज हामीले त्यो हरेक बस्तीमा हामीले गाडी लिएर पुगेका छौँ र अहिले बर्खा 2 महिना नयाँ भर्खरै 2 वर्षदेखिबाट बनेका ट्र्याक भए हुनाले अहिले 2 महिना अलिकति अप्ठ्यारो छ। अब हामी त्यसलाई व्यवस्थापन गर्ने गरी लागेका छौँ। ती बस्तीमा जानको लागि अहिले पनि प्रदेशसम्म पुगेको छौँ। हामीले झन्डै 3 करोडको काम हामी अब पिचको प्लान्ट सुरु गर्दैछौँ। ट्र्याक हामीले सिधैसक्यौँ गत वर्ष, अब हाम्रो पिचको प्लान्ट सुरु हुँदैछ ती बस्तीहरूमा जाने बाटाहरू।
र ती बस्तीहरूमा हामीले बाटा सञ्जालहरू पुर्यायौँ। धुनीबेसी नगरपालिकामा 213वटा 208वटा सडक छन्। त्यो 208वटा सडकमध्ये 13वटा सडक चाहिँ हामीले नगर केन्द्र र वडा केन्द्र जोड्ने सडकहरूको रूपमा हामीले एउटा मुख्य सडकको रूपमा लिएका छौँ र ती बाटाहरू 12 महिना अरू सडकहरू हामीले पहाडी बेल्ट भएको कारणले गर्दा, भिरपाखा भएको कारणले गर्दा, बर्खामा पहिरो आउन सक्ने सम्भावना भएका कारणले गर्दा सबै नचल्न पनि सक्छन्, तर सक्ने वातावरण हामीले बनाएका छौँ। 90% सडक हामीले ग्राभेल गरिसकेका छौँ, 10% मात्रै केही बाँकी छन् र चौडा गर्ने काम हामीले अब 98% हामीले चौडा गरिसकेका छौँ। किनभने हामी आउनुभन्दा पहिला खुलेका सडकहरू पनि 3 मिटरका जबरजस्ती मिनी ट्रक चढ्ने छिर्ने थिए। हामी आइसकेपछि धुनीबेसी नगरपालिकाले हाइवेमा नारायणघाटबाट छिरिसकेपछि सदरमुकाम धादिङ बेसीमा एउटा दमकल बाहेक अब कहीँ पनि हाइवेमा दमकल नभएको, बाटोमा हिँड्दा हिँड्दै गाडीहरू जल्ने, घरहरू जल्ने, मान्छेहरू चाहिँ त्यो खालको अप्ठ्यारोमा परेका कारणले हामीले धुनीबेसी नगरपालिका यस्तो नगरपालिका हो, तपाईँ नारायणघाटबाट छिरेपछि कुनै पनि पालिकामा तपाईँहरूले भेट्नुहुन्न, धुनीबेसीमा दमकल व्यवस्थापन गरेका छौँ र धेरै आगलागीका क्षतिहरू न्यूनीकरण गरेका छौँ। अब दमकल लिएर आयौँ, बाटो चाहिँ 3 मिटरकोमा त काम लागेन भनेर हामीले त्यसपछि सुरुमै प्लान के गऱ्यौँ भने हाम्रा बाटाहरूको सडक पूर्वाधारका चाहिँ गुरु योजनाहरू तयार गरेका छौँ र हामीले त्यसमा 6 मिटर, न्यूनतम 6 मिटर, 20 मिटरको बाटोभन्दा तलकोलाई कि गोरेटो बाटोलाई हामी बजेट विनियोजन गर्छौँ, होइन भने 6 मिटर, 8 मिटर, 10 मिटर र 15 मिटरका सडकहरू हामीले स्थानीय सडकहरूको पूर्वाधार तयार गर्ने गरी नीति कार्यक्रमै बनाएर अघि बढेका छौँ। सडकको गुरु योजनै बनाएर हामी अघि बढेका छौँ र हाम्रा न्यूनतम 6 मिटरका बाटा हुन्छन्। ती 3 मिटरका, 2.5 मिटरका, 5 मिटरका बाटाहरूलाई अब हामीले 6 मिटर वा 8, 10 र 15 मिटरसम्मका चौडा गर्ने काम गरिसकेका छौँ। ग्राभेल गर्ने काम भनिहालेँ, 98% भइसक्यो।
तपाईँको यो कार्यकाल सकिँदासम्म सबै बाटाहरू 12 महिना चल्ने सक्ने बनाएर छोड्नुहुन्छ?
हजुर, सबै त भन्न सक्दिनँ, किन सक्दिनँ भने मैले अहिले पनि भने हाम्रो एकदमै भिरालो भूगोल छ, धेरै एरियाहरू अब बग्ने भूगोलहरू छन्।
बग्ने, पहिरो जाने।
यो वर्ष हामीले एकदमै ग्राभेल गरेर नाली बनाएर सबै बनाउँछौँ। अब माथिबाट पहिरो आएर सट्ट छेकिदिन्छ। अब हामीले ती पहिरोहरू बर्खामा लगेर चलाइदियौँ भने अरू बग्ने डर हुन्छ। त्यस कारणले गर्दा सबै त भन्न सकिन्न, अधिकांश सडकहरू, धेरै सडकहरू, लगभग 80% भन्दा बढी सडकहरू 12 महिना चल्ने हुन्छन् हाम्रो यो वर्षमा। किन हुन्छन् भने हामीले गत वर्षसम्म हाम्रा स्थानीय सडकहरू, भित्री सडकहरू पिचको प्लानमा थिएनन्, यो सुरु गऱ्यौँ। गत वर्ष हामीले झन्डै 2 किलोमिटर बाटो पिच गरेका छौँ, झन्डै 1.5 किलोमिटर बाटो ढलान गरेका छौँ र सुरु भएको छ। यो वर्ष मात्रै हाम्रो झन्डै 6 किलोमिटर जति बाटो पिच गर्ने गरी हाम्रा ठुला योजनाहरू हामीले हालेका छौँ। 3 करोड, 4 करोड, 5 करोड, 2 करोडका योजनाहरू हालेका छौँ र हामी गत वर्ष 2टा सडक पिचमा सुरु गऱ्यौँ, एउटा ढलानमा गरेका थियौँ र केही मोडहरू चाहिँ केही सडकका सुरु गरेका थियौँ ढलानबाट भने यो वर्ष हामी 4वटा सडक त पिचको प्लानमा हामी हालिसकेका छौँ र अब तत्काल हामी टेन्डर गर्दैछौँ। भनेपछि अब हामी लगभग हाम्रो यो कार्यकाल भनेको यो 3 वर्षको अवधि भनेको सडक चौडा गर्ने, ग्राभेल गर्ने, केही नाली बनाउने, केही कजवे बनाउने कामहरूमा हाम्रो समय बित्यो। अबको काम भनेको हाम्रो नितान्त स्तर उन्नति गर्ने, पिच गर्ने, ढलान गर्ने, कजवे बनाउने, पुल बनाउने, यो काममा हाम्रो प्रक्रियाहरू अघि बढेर हाम्रो बजेटहरू विनियोजन भइसक्यो।
कृषिमा अलि बढी सम्भावना बोकेको नगरपालिका, अधिकांश नागरिक कृषि पेसामै आबद्ध हुनुहुन्छ।
एकदम
कृषि क्षेत्रको विकासको लागि, उन्नयनको लागि चाहिँ के के गर्नुभएको छ?
कृषिमा हामीले अब पहल त धेरै गऱ्यौँ, अब यो हामीले मात्रै सक्ने स्थिति बन्दो रहन्छ। हामीले किसानहरूलाई एउटा व्यावसायिक बनाउनुपर्छ, निर्वाहमुखी कृषि होइन, व्यावसायिक मुखी चाहिँ कृषि उत्पादनमा हामी लाग्नुपर्छ भनेर हामीले व्यावसायिक किसानहरू छनौट गरेका छौँ, कृषि फर्महरू दर्ता गर्न लगाएका छौँ र नगरपालिकाको तर्फबाट हामीले कृषिमा मिनी टेलरहरू दिनेदेखि हामीले हाइटेक प्रविधिका नर्सरी बाँड्नेसम्म काम गरेका छौँ। हामीले नर्सरीहरू, हाइटेक प्रविधिका नर्सरीहरूलाई सञ्चालन गरेर हेर्नुहोस् भनेर दिएका छौँ। हामीले टनेलहरू यो वर्ष मात्रै, मैले गए वर्षको जोडिनँ, गए हामीले झन्डै 300-400 भन्दा बढी टनेल दिएका छौँ, जुन चाहिँ आधा नागरिकले बेहोर्नुहुन्छ, कृषकले बेहोर्नुहुन्छ, आधा हामी दिन्छौँ। त्यो चाहिँ एउटा व्यवस्थित बाँस लिएर गएर, काठ लिएर गएर अस्थायी प्लास्टिक राखेर होइन, एउटा व्यावसायिक रूपमा गर्नुपर्छ भनेर हामीले जीआई पाइपका अरू फलामे पाइपहरू राखेर उहाँहरूले व्यवस्थित गराउनुहुन्छ र त्यसको आधा हामी दिन्छौँ। 1 लाख उहाँहरूले लगानी गर्यो भने 50,000 हामी दिन्छौँ। त्यसरी हामीले पचासौँ लाख रुपियाँ चाहिँ हामीले टनेलमा व्यवस्थापन गर्ने गरी सहयोग गरेका छौँ। मिनी टेलरहरू हामीले यही आर्थिक वर्षमा मात्रै झन्डै 100वटा जति हामीले बाँड्यौँ, 98वटा चान्चुन बाँड्यौँ। हामीले कृषकहरूलाई चाहिँ, किसानहरूलाई मिनी टेलरहरू त्यसै गरी बाँडेका छौँ। हामीले बाख्राहरू बाँडेका छौँ, बाँड्ने मात्रै होइन, हामीले तालिम दिएका छौँ। हामीले चेपाङ बस्ती समुदायको लागि हामीले जग्गाको भाडा तिरेर जग्गा खोज्ने कामसम्म गरेका छौँ। उहाँहरू आफ्नो जग्गा प्लस भाडामा लिएका जग्गाहरू गर्नुहुन्छ र त्यो जग्गामा भाडा पनि हामीले तिर्दिएका छौँ। उहाँहरूलाई व्यवसायी बन्नुहोस् भनेर टनेल दिएका छौँ, ट्र्याक्टर दिएका छौँ, मिनी टेलरहरू दिएका छौँ। र हामीले त्यति मात्रै नभइकन मौरीका पकेट क्षेत्रहरू घोषणा गरेर मौरीका गोलासहितका घार, गोला बाहेकका घारहरू वितरण गरेका छौँ हरेक वर्ष। र फलफुलका बिरुवाहरू, ओखरका बिरुवाहरू 100वटा चाहिँ एक ठाउँमा लगाएर हेर्नुहोस् कस्तो हुन्छ, 100वटा बिरुवा तपाईँ एउटै प्लटमा लाउनुहोस् भनेर दिएका छौँ। कागतीका चाहिँ हजारौँ बिरुवाहरू एक ठाउँ लगाएर हेर्नुहोस् भनेर कागतीका पकेट क्षेत्र बनाउनलाई हामीले बिरुवा बाँडेका छौँ। अम्माका बिरुवाहरू बाँडेका छौँ, लिच्चीका बिरुवाहरू, कटहरका बिरुवाहरू बाँड्ने कामहरू हामीले धमाधम बिरुवाहरू बाँड्ने कामहरू गरिरहेका छौँ। कृषिमा त्यति मात्रै नभइकन हामीले गत अघिल्लो वर्षको चाहिँ यो जुन कोरोना यो देशमा चाहिँ भित्रियो, जब नेपालमा आयो त्यसपछि अब धुनीबेसी नगरपालिकामा अछुतो रहन सकेन र हाम्रा किसानहरूले उत्पादन गरेको धेरै तरकारीहरू चाहिँ बालीमा सडेर गए, खेर गए। ती किसानहरूलाई हामीले नगदै हामीले क्षतिपूर्ति त दिन सकेनौँ, हाम्रो नगरपालिकाको त्यो क्षमता थिएन। कम्तीमा पनि किसानले उत्पादन गरेको बाली खेतमा कुहिएर गयो, अर्को बाली रोप्नको लागि चाहिँ अब पैसा छैन, पुँजी छैन, बिउ छैन भनेर हामीले उहाँहरूको चाहिँ हामीले सङ्कलन गरेका किसानहरूलाई हामीले 83 जना किसानहरूको लागि 5,000देखि 7,000सम्म बिउ पुँजीको रूपमा बिउ किन्नको लागि हामीले नगदै अनुदानहरू दियौँ, सुरु गर्ने वातावरण बनायौँ।
कम्तीमा फेरि सुरु गर्ने वातावरण बनोस्।
किन उहाँहरूसँग टनेल थियो, जमिन थियो, सिप थियो, उहाँहरूसँग जाँगर थियो, तर उहाँहरूसँग किन्ने पैसा नहुन सक्थ्यो, बिउ नहुन सक्थ्यो। हामीले त्यो गरेर किसानहरूले दिएका छौँ। यो वर्ष मात्रै हामीले 50वटा एउटा उन्नत जातका गाईहरू किसानहरूलाई दिएका छौँ, भैँसी गाईहरू किन्नुहोस् भनेर।
100% अनुदान 50-50 भने
होइन, त्यो 50% अनुदान, 50% हामी 100% दिँदैनौँ। 100% दिँदा हामीले थाम्न सक्दो रहेछौँ। हामीले 100% अनुदान दिन्छौँ भन्यो भने चाहिँ त्यहाँ चाहिँ काम गर्ने मान्छेभन्दा पनि नगर्ने आउने मात्रै पाइन्छ भनेपछि हात थाप्ने प्रविधि नेपालमा अलिकति बढी नै छ।
धेरै आउँछन् लिन, नगर्ने लिने मात्रै मान्छे,
त्यसमा म पनि मेरो नगरपालिका पनि अछुतो नभएको हुनाले जसले काम गर्छ, मैले गाई पाल्छु भने त म त तपाईँले नदिए पनि पाल्न तयार छु नि त भने मैले आधा तपाईँले सपोर्ट दिँदा त म त धेरै ह्याप्पी काम गर्न सक्छु।
डबल गाई पाल्न।
डबल मैले एउटा किन्ने मेरो उद्देश्य त दुईवटा भयो होइन। त्यस कारणले हामीले उन्नत जातका बोकाहरू बाँडेका छौँ र कृषिमा हामीले धेरै कामहरू गरेका छौँ। त्यति मात्रै होइन, हामीले एउटा कृषिको चाहिँ मैले होइन भने कृषि प्राविधिक पढ्छ कसैले भने हामी नगरपालिकाले पढ्नलाई पनि सपोर्ट गर्ने गरी हाम्रो नीति कार्यक्रममा हेर्न सक्नुहुन्छ, हामी दिने गरी कार्यक्रम बनाएका छौँ। अब त्यस कारणले त्यति मात्रै नभइकन हामीले कृषिमा सिँचाइका लागि सिँचाइ कुलाहरू हामीले धेरै बनाएका छौँ। यो वर्ष पनि हामी झन्डै 80 लाखभन्दा माथि चाहिँ कृषिका कुलाहरू, सिँचाइ कुलाहरू बनाउनको लागि बजेट हामी यो वर्ष काम गर्दैछौँ। गत वर्ष पनि हामीले त्यसै गरी बनाएका छौँ, गरेका छौँ। त्यति मात्रै नभई मैले यहाँको मिडिया मार्फत पनि भन्न चाहन्छु, धुनीबेसी नगरपालिका एउटा कृषिको लागि कृषि पर्यटन क्षेत्रको रूपमा विकास गर्न सक्ने नगरपालिका हो, एउटा उत्पादनशील नगरपालिका हो, उत्पादन एकदमै हुने खालको नगरपालिका हो र बजारीकरणका हिसाबले केन्द्रीय राजधानीलाई केही सपोर्ट गर्न सक्ने नगरपालिका हो र हामी त्यो हिसाबले पनि अघि बढेका छौँ र हामीले केही कृषिका पकेट क्षेत्रहरू घोषणा गरेका छौँ, ब्लकका कार्यक्रमहरू प्रदेशमा माग गरेका छौँ, केन्द्र सरकारसँग माग गरिरहेका छौँ, के जोनका कार्यक्रमहरू दिनु पर्यो हामीलाई भनिरहेका छौँ र हाम्रा किसानहरू उत्साहित हुनुहुन्छ। र हाम्रो नगरपालिकामा इजरायल गएर साना किसान सहकारी मार्फतबाट इजरायल गएर यो कृषि व्यवसाय सिकेर आउने भाइ बहिनीहरूले पनि आज यी फर्महरू सञ्चालन गरेर कृषिमा एउटा प्रविधियुक्त कृषि उत्पादन गरिरहनु भएको छ र त्यो कारणले गर्दा हामीले कृषिमा थुप्रै उल्लेख्य कामहरू गरेका छौँ।
तपाईँको कुरा सुनिराख्दा धुनीबेसीमा त थुप्रै कामहरू गर्न बाँकी रहेछन् जो तपाईँहरू आएपछि सम्भव भयो। राजधानीमा सँगै जोडिएको यति नजिकको पालिका भइकन, स्थान भइकन किन पछाडि परेछ?
यो उखानै छ, हाम्रा बाआमाहरूले भन्नुहुन्थ्यो, पुर्खाहरूले, नजिकको तीर्थ हेला, टुक्की मुनिको अँध्यारो।
नजिकको तीर्थ हेला।
हाम्रो राजधानी केन्द्र, हाम्रो नगर धुनीबेसी नगरपालिकाको जिल्लाको सदरमुकाम नगरपालिकाको केन्द्रबाट 80 किलोमिटरको दूरीमा छ। हामी काठमाडौँको केन्द्रीय राजधानीबाट 20 किलोमिटरको 15 मिटरको दूरीबाट सुरु हुन्छ, 25 किलोमिटर जाँदा सिद्धिन्छ। त्यस कारणले गर्दा हामी के भयौँ भने केन्द्र हाम्रो धादिङ जिल्लाका धेरै दुर्गम गाउँहरू छन्, जहाँ चाहिँ रुबी भ्याली, नेत्रावती, डोमजोङ लगायत खनियाबास जस्ता चाहिँ पालिकाहरू एकदम दुर्गम गाउँहरू पनि छन्, सदरमुकामबाट पिछडिएका गाउँहरू छन्, जहाँ चाहिँ अहिले पनि सबै ठाउँमा बिजुली बत्ती पुगेको छैन, अहिले पनि सबै गाउँमा वडामा मोटर बाटो पुगेको छैन, अब अहिले पनि ती गाउँहरूमा खानेपानीका व्यवस्थापन छैन, त्यस्ता गाउँहरू पनि छन्। अनि हेर्ने के रहेछ भने सरकारले हेर्ने चाहिँ के रहेछ भने कहाँ कमी छ, कहाँ गरिबी छ, कहाँ बाँड्ने डोनर आयो भने पनि के खोज्छ भने दलित जनजाति कहाँ छन्, गरिबी कहाँ छ, कहाँ बाँड्नुपर्छ हामीले भन्छ। एउटा सङ्घ संस्था एनजिओ आइएनजिओ आयो भने पनि अनि सरकारले पनि के गर्ने भयो, काठमाडौँबाट त हाम्रो त धुनीबेसी भएरै जाने भयो सबै। नीति निर्माताहरू कहाँ बस्ने भए, सदरमुकाममा बस्ने भए। उहाँहरूले के देख्ने भए भने त्यही पिछडिएका गाउँहरू देख्ने भए। अनि हामीलाई चाहिँ के भन्ने भए भने सदरमुकाममा बसेर त्यो त काठमाडौँमा जोडिएको, त्यहाँ हस्पिटल किन चाहियो, एक घन्टा काठमाडौँका के ठुला हस्पिटलमा पुग्छ, त्यहाँ खानेपानी किन चाहियो, त्यहाँका नागरिकहरूले यसो बोकेर अलिअलि त्यहाँ तरकारी उत्पादन गरेर काठमाडौँमा बेचेर ल्याएर पाइप किनेर नि खान सक्छन् होइन भन्ने खालका चाहिँ प्रविधिले हामी सबै हिसाबले ठगिएको नगरपालिका हो। किनभने अब कति पछि छौँ भन्ने कुरा तपाईँ आफै इमेजिन गर्नुहोस्। यो केन्द्रको 18वटा नगरपालिका मात्रै नभइकन काठमाडौँको ललितपुर भक्तपुरका 18वटा नगरपालिका नभई बनेपा धुलीखेलसम्मको फोहोर पठाउने नगरपालिका पनि धादिङको धुनीबेसी हो भने त्यो कति पिछडिएको छ, कति हेपिएको छ, कति थिचिएको छ, यहाँले सहजै अनुमान गर्न सक्नुहुन्छ। त्यस कारणले हामी यो चाहिँ नीति निर्माणबाट ठगिएको, हामी भूगोलले ठगिएका छैनौँ, हामी त्यहाँको प्रकृतिले ठगिएका छैनौँ, तर हामी ठगिएका छौँ भने नीति निर्माता कहाँबाट ठगिएका छौँ र हामी त्यसलाई चिर्दै त्यसलाई व्यवस्थापन गर्ने गरी अघि बढ्यौँ।
अब त अघि बढिसक्यो होइन, अब रोकिनेवाला छैन।
एकदमै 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 बढी, अब रोकिनेवाला छैन।
मेयर साहब, अब हामी अन्तिम अन्तिममै छौँ। अन्तिममा पनि हजुरको यो कार्यकालको अन्तिम वर्ष, भर्खरै मात्रै नयाँ बजेट ल्याउनु भएको छ, बजेटमा अलिकति केन्द्रित भएर कुरा गरौँ।
हजुर,
अहिले भर्खरै सार्वजनिक भएको आर्थिक वर्ष 2078-79 को यो बजेटको प्राथमिकता केमा सबैभन्दा बढी?
मैले अहिले पनि हजुरलाई भने प्राथमिकता हाम्रो सबै क्षेत्र जरुरी छ। हामी स्थानीय सरकार जो नजिकबाट देख्न सक्ने र सुन्न सक्ने घोच्न सक्ने सरकार, हामीले जति बेला जसले गाली गर्न नि मिल्छ, जति बेला समस्या पऱ्यो भने आएर अनुरोध गर्न पनि मिल्छ र हामीलाई हप्काउन नि मिल्छ, भेट्न नि मिल्छ, जति बेला नि सकिन्छ। त्यस कारणले हामी नजिकको सरकार भए हुनाले हाम्रो प्रायोरिटी सबै क्षेत्र हुन जरुरी रहेछ। हामीले एउटा मात्रै तोक्न सक्दैनौँ। र अनि सम्भावना रिलेटेड पनि कस्तो रहेछ भने हामीले शिक्षालाई पहिलो प्राथमिकता दिनु पर्यो। हामी शिक्षामा पछि छ नगरपालिका भनेर सोच्यौँ। शिक्षित समाज निर्माणको लागि त स्वस्थ समाज पनि चाहिँदो रहेछ। त्यस कारणले हामीले त्यो शिक्षालाई जोड्ने हो भने स्वास्थ्यलाई जोड्नु पर्यो।
सडकलाई जोड्नु पर्यो,
स्वस्थ नागरिक उत्पादन गर्नको लागि त हुनको लागि त हामीलाई त स्वस्थ खानेपानी पनि चाहिँदो रहेछ।
चाहियो
हामी पानी चाहिँ दूषित खाने अनि नागरिक चाहिँ स्वस्थ खोजेर त हुँदो रहेछ, त्यहाँ पनि हामी जोडिनै पर्यो। अनि हामी स्वस्थ हुनको लागि हामीले पेस्टिसाइड हालेका तरकारीभन्दा त अर्ग्यानिक र आफूले उत्पादन गरेका तरकारीहरूलाई प्रमोट गर्नु पर्यो, कृषिलाई प्रमोट गर्नु पर्यो। अनि त्यो स्वास्थ्यका औषधि किन्नको लागि हामी सम्पूर्ण रूपमा निःशुल्क गर्न सक्ने अवस्थामा छैनौँ होइन। खानेपानी हामीले घर घर धारा पुर्याएका छौँ, त्यहाँ पनि केही शुल्क लाउनु पर्ने अवस्था छ। त्यसका लागि हामी कहाँ एउटा कृषिमा चाहिँ एउटा प्रायोरिटी भएको, कृषिमा चाहिँ झन्डै 68% नागरिक धुनीबेसीका 70% नागरिक चाहिँ कृषिमा आश्रित छन्। ती नागरिकहरूको उत्पादन वृद्धिको लागि हामीले कृषिलाई पनि त्यत्तिकै जोड्नु पर्यो। अब त्यो कृषिको उत्पादन भएको चिज बिक्री गर्नु पर्यो, स्वास्थ्यका सामान समयमा एम्बुलेन्स पुग्नु पर्यो, बिरामी ल्याउनु पर्यो, सडकको कुनै कुरा आयो।
सडकको कुरा,
त्यस कारणले हाम्रो प्रायोरिटी अहिले हामीले सबै क्षेत्रमा समानुपातिक रूपमा हामी सबै क्षेत्र फोकस गरिरहेछौँ। किनभने यो एकअर्काको परिपूरक क्षेत्र रहेछन् भनेर हामीलाई लाग्थ्यो पहिला, हामी जानुभन्दा पहिला एउटा क्षेत्र चाहिँ म फोकस गर्छु र एउटामा पुरा गर्छु भनेर सोचेको थिएँ मैले, तर होइन रहेछ। हामी पूर्ण हुनको लागि हाम्रो आँखा मात्रै भएर हुँदो रहेछ, मुख पनि चाहियो, नाक पनि चाहिँदो रहेछ, हाम्रो गोडा पनि चाहिँदो रहेछ। त्यस कारण भने जस्तै विकासका आधारहरू चाहिँ यी सबै रहेछन्। त्यस कारणले हाम्रो प्रायोरिटी महिला बालबालिका, हामीले अहिले यति बेला हाम्रा जिउँदा इतिहास ज्येष्ठ नागरिक बिर्सिन सक्छौँ?
सबै एकअर्काका परिपूरक नै।
हामी सक्दैनौँ। उहाँहरूको लागि पनि हामीले वृद्धा विश्राम स्थल बनाउनु पर्यो। कस्तो बनाउनु पर्यो? मागेर खाने होइन, अधिकार म चाहिँ एउटा नागरिक सम्मानजनक व्यक्ति नागरिकको रूपमा बाँच्न पाउने गरी बनाउनु पर्यो। त्यता पनि हामीले हात हालेका छौँ। अब यो शिक्षा समृद्धिका कुरा गरिरहेछौँ, तिनका लागि को हो त त्यो गर्ने? आज हामी अब हामी त दिन प्रतिदिन हामीले त विचार दिने हो, गर्ने को हो? युवा। युवा कहाँबाट आउँछ? बालकबाट आउँछ। ती बालबालिकाबाट चाहिँ सुरुवात हुन्छ। त्यस कारणले बालबालिका महिलाको क्षेत्र पनि हामीले त्यत्तिकै हेर्नुपर्ने रहेछ। त्यस कारणले हाम्रो प्रायोरिटी कहाँ छैन, कहाँ छ भन्नुभन्दा पनि कहाँ चाहिँ छैन भन्नुपर्ने स्थिति भएको हुनाले हामी सबै क्षेत्रलाई एउटा समानुपातिक रूपले सँगै लानुपर्छ र यो सबै भयो भने मात्रै एउटा सबै क्षेत्रबाट चाहिँ हामीले पूर्वाधारहरूदेखि यी सबै कुरालाई जोड्न सक्यौँ भने मात्रै समृद्धि सम्भव छ भन्ने हाम्रो बुझाइ छ नगरपालिकाको। हामी त्यही किसिमले बढ्यौँ।
र यो अन्तिम वर्ष भनेको फेरि फिनिसिङ गर्ने वर्ष, घरको अन्तिममा जुन श्रृङ्गार गरिन्छ नि त्यो वर्ष जस्तै हो तपाईँहरूको कार्यकालको। कतिको सुन्दर हुँदैछ त कार्यकाल अन्तिममा? जस्तो 5 वर्ष अगाडिको धुनीबेसी र 5 वर्ष पछाडिको धुनीबेसी ठ्याक्कै फरक देखिन्छ कि देखिँदैन?
एकदम सुन्दर छ, एकदमै सुन्दर छ, एकदमै देखिन्छ।
म यहाँहरूलाई बताउँ, हाइवेमा मेरो एउटा सानो नानीले, रेडियो नेपालबाट पनि प्रसारण भएको थियो, एउटा सानो नानीले मेरो पहिलो वर्षको कार्यक्रम भन्नुभएको थियो, मेयर साहबहरूसँग चाहिँ नगरपालिकाको जनप्रतिनिधिसँग तपाईँहरू के मानेमा राम्रो देख्नुहुन्छ भनेर भन्दा उनले भनेको थिइन्, मैले सुरुवातमै राम्रो देखेँ भने के देख्नुभयो भन्दा राष्ट्रिय राजमार्गमा हामी बाटो क्रस गर्न सक्दैनथ्यौँ, हामीले फुटपाथ बनाइदिएका छौँ, जहाँ हाम्रो कार्यक्षेत्रै होइन, त्यो केन्द्र सरकारको, तर स्थानीय पब्लिकको ज्यानको सुरक्षा गर्नु त मेरो कर्तव्य हो नि त। स्थानीयको फुटपाथ बनाएका छौँ, फुटपाथमा हरियाली दिएका छौँ, मेन बजारहरूमा सडकका चाहिँ सडक बत्ती राखिदिएका छौँ, मेन बजारहरूमा सिसी क्यामेरा राखिदिएका छौँ। मैले त्यो पहिलो वर्षबाटै सुरु गरेको थिएँ। त्यो सानो नानीले पनि 6-7 कक्षामा पढ्ने नानीले पनि त्यो व्याख्या गर्नुभएको थियो भने जस्तै तपाईँहरूले त्यहाँबाट सुरु गर्न सक्नुहुन्छ, एउटा उदाहरण त्यहाँबाट सुरु गर्न सक्नुहुन्छ।
एउटा उदाहरण त्यो भयो
मैले होइन भने स्वास्थ्यको कुरा जोडेँ, स्वास्थ्यमा हामीले धेरै उल्लेख्य प्रगति गरिसक्यौँ। यो वर्षबाट हामी मोबिलाइजेसन, हामी हस्पिटलहरूसँग अब एमओयु गर्नको लागि तयारी भएर चाहिँ हामी छलफल गर्दैछौँ। हामी अब हाम्रो नगरपालिकाको अब हामी भवनको शिलान्यास भर्खर भएको छ, त्यो 38 कोठाको भवन बनेपछि 15 बेडको हस्पिटल लाँदैछौँ। त्यो जनताले अनुभूति अस्ति शिलान्यास भएको दिनबाटै सुरु गरिसके। यत्रो भवन के का लागि बन्छ त? भवन हेर्नको लागि त बन्दैन, केही हुन्छ, सुरुवात भयो भन्ने भइसक्यो।
प्रयोग गर्नको लागि।
खानेपानीमा हामीले उल्लेख्य प्रगति गऱ्यौँ। सडक पूर्वाधारमा भनिहाल्यो, अब नयाँ सडक खोल्न पर्ने ठाउँै छैन।
भनेपछि मेयर
पर्यटकीय क्षेत्रमा हामीले त्यस्तै मठ मन्दिरहरू, घाटहरू, जसलाई चाहिँ तपाईँ हामी सबैलाई चाहिने घाटहरू एउटा व्यवस्थित गर्ने, घाटमा बिजुली हामीले चाहिँ सोलर बत्ती राख्ने कामदेखि साना साना काम पनि हामीले गुम्बा व्यवस्थापनदेखि मठ मन्दिरदेखि हामीले साना साना काम पनि छोडेका छैनौँ। त्यस कारणले गर्दा सुरुवातीमै हामीले त्यो देखाइसकेका छौँ।
भनेपछि मेयर साहबको यो कार्यकाल अन्तिम हुँदैन, पहिलो कार्यकाल हो,
अब यो कार्यकाल अन्तिम अथवा पहिलो भन्ने कुरा त अब कानुनी हिसाबले हेर्दा हाम्रो एउटै पदमा दुई कार्यकालभन्दा निर्वाचनमा जान नपाउने भन्ने कानुनी व्यवस्था छ।
एउटा कार्यकाल बाँकी छ।
म पहिलो कार्यकाल, पहिलो वर्षको चाहिँ एउटा पहिलो कार्यकाल समापनको नजिक नजिक आएको छु। दोस्रो कार्यकालको बारेमा मैले धेरै समीक्षा गर्ने गरेको छैन। किन छैन भने यो दुईटा तिनवटा कुराले गर्छ। मलाई पनि यो बिचमा यो चाहिँ जुन अप्ठ्यारा अब्स्ट्याकलहरू आएका छन्, सहजताहरू आएका छन्, माया पाएको छु, गाली खाएको छु, यो सबै कुरा त मैले भोगेर आएको छु नि त। अब मेरो पारिवारिक पनि आफ्नो जीवन छ, एउटा सामाजिक जीवन पनि मैले यापन गरिरहेको छु भने अब पहिलो नम्बरमा त अझै मेरो चाहिँ 10 महिना कार्यकाल बाँकी छ। 10 महिनासम्ममा मेरो मोड कस्तो बन्छ, म फेरि मैले सुरु गरेको काम अब मैले 5 वर्षमा सिकेँ।
हो, आफ्नो सोच पहिला
मैले धेरै कानुन कार्यविधि, एउटा कानुन नभएको ठाउँमा एउटा कार्यविधि नभएको आज 50-60वटा 58-60वटा कानुन कार्यविधि म आफूले सुरुवात गरेर बनाएँ। जुन कानुन जुन कार्यविधि बनाउनलाई हिजो कस्तो बनाएर छ अलिकति मोडिफाई गरौँ, यसो चाहिँ गरौँ, कपी पेस्ट गरौँ भन्ने अवस्था मसँग थिएन नि त। मैले त सबै नयाँ सुरु गरेँ भने यो अवस्थामा पुर्याएँ, पूर्वाधारहरू तयार गरेँ।
नयाँ सुरु गर्नु,
अब गर्ने काम मैले भने नि 208वटा सडक अब चौडाइ गर्नु पर्दैन, जग्गावालासँग विवाद गर्नु पर्दैन, अब कालोपत्री गर्दै पुग्छ, बनाएको ठाउँमा गएर पोत्दै पुग्छ भने त्यस्ता काम झन्झट चाहिँ त मैले सिधैसकेँ।
मुख्य झन्झटहरू सकिए। अब जो
अब देखिने काम गर्ने बाँकी छ, जो त्यसलाई त धेरै सहज छ नि त।
आउँछ त्यसलाई सहज, धेरै सहज छ।
त्यो काम गर्नको लागि अब मलाई पहिलो नम्बरमा मेरो विचार मैले अब कसरी लान्छु त्यो म आफू अहिले म निर्वाचनलाई केन्द्रित भन्दा पनि मैले पाएको जिम्मेवारी जनताको बिचमा इस्टाब्लिस गर्ने गरी म अहिले सोचिरहेको छु। म 9 महिनासम्म म निर्वाचनमा कसरी जान्छु, म जान्छु जान्न भनेर म छलफलै गर्दिनँ, म सोध्दै सोध्दिनँ। म त्यो 1 महिना मैले यो अहिले जति बेला म मेयरको लागि दावेदारी गरेँ त्यो पनि मेरो 1 महिना अगाडिको निर्णय हो। मलाई 1 महिना अगाडिसम्म बोल, घोषणा गर, बोल, बाहिर प्रचार गर भन्दा पनि मैले होइन, त्यो पार्टीको डिसिजन हो। म पार्टीको सिपाही, पार्टीले कसलाई सोचेको छ, म पार्टीको आधिकारिक भोइस आएर पार्टीले बोल अब तँ पनि त्यो मध्येमा फिट छस् नभनेसम्म बोल्दिनँ भनेको थिएँ। मलाई बोल्ने अनुरोध उहाँहरूले चाहिँ अब सिफारिस गर्नुभयो, मलाई आश्वासन दिनुभयो, त्यसपछि म बोलेँ। अहिले पनि म 9 महिना बोल्दैन र पहिलो नम्बरमा मैले बोल्नु पर्यो। दोस्रो मैले मात्रै बोलेर हुँदैन, मलाई पार्टीले विश्वास गर्छ कि गर्दैन, मेरो पार्टीसँग मेरो अभिभावक हो, त्यो पार्टीको म एउटा चाहिँ कार्यकर्ता, म आजसम्म पार्टीको एउटा विधि विधान मानेर हिँडेको मान्छे।
दोस्रो
दोस्रो तेस्रो पार्टीले पनि दियो, मैले नै इच्छा गरेँ, अब नागरिकले जनताले दिन्छ कि दिँदैन, त्यो जनताको अधिकार छ, ठुलो अधिकार छ। त्यस कारणले यो निर्णायक जनता हो।
निर्णायक त जनता हो फेरि।
त्यो मेरो चाहिँ एउटा भगवानको रूपमा रहेका मेरो चाहिँ अब यो ठाउँमा पुर्याउनुको लागि सहयोग गर्ने ती आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरूको बिचमा म जान्छु। उहाँहरूको इच्छा छ जा अघि बढ भन्नुभयो भने म अघि बढ्छु, होइन तैँले यति गरेर छोडेका छस्, अब तँ तेरो पालो पुग्यो, अब यो तँभन्दा राम्रो मान्छे पायौँ भन्नुहुन्छ भने म छोड्न तयार भएको मान्छे। त्यस कारणले म यो पदका लागि होइन, कामका लागि प्रायोरिटी दिनुपर्छ भन्ने मान्छे। त्यस कारणले गर्दा म यो विषयमा चाहिँ कसरी जाने भन्ने अवस्थामा म अहिले डिसिजन गर्दिनँ।
हुन्छ मेयर साहब, अब बाँकी कार्यकाल जति छ सुखद रहोस्, सफलताको शुभकामनासहित आजको लागि धेरै धन्यवाद।
हस्, धन्यवाद। हस्, नमस्कार।
दर्शकवृन्द, कार्यक्रम फ्रन्टलाइन सोमा आज हामीले संवाद गऱ्यौँ धुनीबेसी नगरपालिका धादिङका नगर प्रमुख बालकृष्ण आचार्यसँग। अर्को कार्यक्रममा हामी फरक विषय र व्यक्तित्वका साथमा फेरि आउँछौँ। तबसम्मका लागि हामी सबै बिदा माग्छौँ। नमस्ते।